तपाईँ त दुर्गा प्रसाईलाई पनि नजिकबाट भेटेर आउनुभयो हिजो अदालतमा ल्याइ पुर्याउँदाखेरि। खासमा हिजो कुरा के भयो त्यहाँबाट प्रवेश गर्न चाहन्छु।
होइन, दुर्गा प्रसाई दोषी, दुर्गा प्रसाईको कुनै भूमिका, दुर्गा प्रसाई निशस्त्र छ, संविधानले स्वीकार गरेको स्थापित व्यवस्था गरेको, अन्तर्राष्ट्रिय मापदण्डले जुन मापदण्डले हामीले त्यसका पक्ष छौँ त्यो पक्षलाई, त्यो नेपाल पक्ष छ जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विषयमा नेपाल पक्ष छ, त्यो पक्षकाले स्थापित गरेको मापदण्डका आधारमा, हाम्रो संवैधानिक प्रावधानका आधारमा र नेपाल कानुनले जुन जुन क्रियालाई चाहिँ अपराध हो भनेर घोषित गरेको जुन अवस्था छ नि, त्यो दुर्गा प्रसाईको विषयमा मात्र होइन, आम जतिजना मान्छे थुनिएका छन् नि, त्यो थुनिएका मान्छेहरूका सन्दर्भमा कुनै पनि एउटा त्यस्तो चाहिँ के अरे तथ्य अथवा त्यस्तो चाहिँ नै प्रमाण, त्यस्तो चाहिँ आधार, त्यस्तो कारण कुनै पनि स्थापित गर्न सकेको अवस्था चाहिँ छैन।
होइनन् दुर्गा प्रसाई? भनेपछि छुटकारा पाउने निश्चित छ।
यो प्रतिशोधी के अरे इन्भेस्टिगेसन, ब्लाइन्ड इन्भेस्टिगेसन हो, यो ब्लाइन्ड इन्भेस्टिगेसन हो, यो यसमा चाहिँ के अरे ब्लाइन्ड इन्भेस्टिगेसन हो। यो अनुसन्धान चाहिँ अत्यन्त अन्धो तरिकाले गरिएको छ। यो फोर्सफुल प्रोसिक्युसन हुन्छ, यसमा अन्धो इन्भेस्टिगेसनमा फोर्सफुल के अरे त्यसमा चाहिँ निर्देशित अब डाइरेक्टिभ के अरे प्रोसिक्युसन हुन्छ, अभियोजन हुन्छ। र त्यही दुईटालाई जस्ताको तस्तै ल्यायो भने जुडिसियरीले त्यसको परीक्षण गर्न सकेन भने के अरे त्यो मैले अघि तपाईँले निवेदन गरेँ, इम्पार्सियल, कम्पिटेन्ट र इन्डिपेन्डेन्ट जुडिसियरीको नर्म्सभित्र बस्न सकेन भने त्यो डिक्टेटरसियल ट्रायल हुन्छ, डिक्टेटरसियल ट्रायल हुन्छ। यदि डिक्टेटरसियल ट्रायल भयो भने त्यो इन्टरनेसनल रिकग्निसन हुनै सक्दैन। अर्को विषय के छ, तिनकुने घटनामा जुन जे जति तरिकाको चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनको जुन उल्लङ्घन भएको छ नि, त्यो विषय चाहिँ के छ भन्नुहुन्छ भने त्यो विषयका सन्दर्भमा हामी संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हौँ। संयुक्त राष्ट्रसङ्घको चार्टर त्यहाँ एप्लिकेबल हुन्छ, मानवाधिकारको अन्तर्राष्ट्रिय घोषणापत्र त्यहाँ चाहिँ आकर्षित हुन्छ, नागरिक र राजनीतिक अधिकारको प्रश्न त्यहाँ आकर्षित हुन्छ। त्यहाँ चाहिँ के अरे तपाईँको चाहिँ प्रहरी परिचालन पसिसकेपछि सेना परिचालनको प्रश्न खडा भएको आएको छ, त्यहाँ आएको छ। त्यसमा अन्तर्राष्ट्रिय मानवीय कानुन हेग कन्भेन्सनहरू त्यहाँ एप्लिकेबल हुन्छ, जिनिभा कन्भेन्सनहरू त्यहाँ एप्लिकेबल हुन्छ। त्यस कारणले यहीँकै परीक्षणले अर्थात् के अरे डिक्टेटरसिप के अरे तपाईँको चाहिँ नि ब्लाइन्ड इन्भेस्टिगेसन, फोर्स प्रोसिक्युसन र डिक्टेटरसियल ट्रायलले पनि ट्रायल मात्रै यहाँको लागि यसका निमित्त अन्त्य हुँदैन। त्यसमा त्यसको पनि के अरे त्यसको मोनिटर गर्ने विषय अन्तर्राष्ट्रिय कम्युनिटीमा छ। अर्को विषय यसको उदाहरण के छ भन्नुहुन्छ भने तपाईँले विगतको सशस्त्र द्वन्द्वमा 18, 1918 18वटा वा 19वटा मुद्दाहरू के अरे संयुक्त राष्ट्रसङ्घको चाहिँ मानवाधिकार कमिसनमा दर्ता छ। हेर्नुहोस् है, परिणाम चाहिँ के हुन्छ, दर्ता छ। यहाँको राज्यले ती व्यक्तिहरूलाई कारवाही गर्न सकेन। तर ती मान्छेहरू अहिले के अरे अन्तर्राष्ट्रिय जगतको सभ्य देशमा कुनै पनि देशमा जान सक्ने अवस्था छैन। त्यो विषयले खासै त्यति धेरै महत्त्व राख्दैन, के छ कसो छ भन्ने विषयहरू भए। अनि उहाँलाई लगाइएका अभियोगहरू के के छन् भन्ने सन्दर्भमा उहाँसँग कुराहरू भयो। त्यो हुँदा उहाँले के भन्नुभयो भने उहाँलाई भए जतिका सबै अभियोग लगाइदिने। त्यसले के स्थापित गर्यो भने त्यसले अब राज्य के अरे त्यो दृष्टिकोण, त्यो विचार, त्यो स्वर्णिम चेतना बोक्नेसँग प्रतिशोधी छ, आग्रही छ, पूर्वाग्रही छ, राज्य निरङ्कुश छ, तानाशाही छ, बर्बर छ, जर्जर छ भन्ने तथ्य स्थापित हुने विषयलाई चाहिँ, भएको विषयलाई चाहिँ उहाँले मलाई चाहिँ सामान्य जानकारी दिनुभयो। उहाँलाई मात्रै होइन, मैले अरू दुई चारजनालाई पनि भेटेँ। अनि त्यस कारणले त्यो विषयले त्यति धेरै महत्त्व त राख्दैन। तर एउटा के चाहिँ स्थापित गर्यो भने मैले अघि जुन शब्दावलीहरू प्रयोग गरेँ, आग्रही, पूर्वाग्रही, दुराग्रही अनि दुराचारी अनि छ राज्य भन्ने कुरा चाहिँ उहाँले चाहिँ के अरे भन्नुभयो। त्यो विषय त यो किनभने हामी अहिले जुन चरणमा छौँ नि, जस्तो तपाईँको चाहिँ यसलाई विश्वको जुनसुकै जतिसुकै मूर्ख मान्छे ल्याए, मूर्खले पनि, मूर्ख चेतना भएको व्यक्ति ल्यायो भने पनि यसलाई गणतन्त्र चाहिँ भन्दैन क्या। उहाँलाई हामीले के मात्र भन्यौँ भने उहाँ एउटा स्वर्णिम चेतना भएको मान्छे हो, एउटा परिवर्तनको वाहक हो, एउटा परिवर्तनका निमित्त संवाहक हो र एउटा परिवर्तनका निमित्त जुन एउटा सम्भावना छ त्यो सम्भावनालाई वहन गर्ने एउटा चाहिँ स्वर्णिम चेतनाको व्यक्ति हो भन्ने अर्थमा चाहिँ हामीले परिभाषित गरेका हौँ। एउटा त्यो किन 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 त्यो मैले त्यो भनिनँ भन्दाखेरि साहित्यमा अथवा शब्दकोशमा एउटा त्यस्ता केही शब्दहरू हुन्छन्, जस्तो यहाँले प्रयोग गर्नुभएको शब्दावली चाहिँ के का लागि भने पृथ्वीनारायण शाहका लागि, बिस्मार्कका लागि, नेपोलियन बोनापार्टका लागि, हो जर्ज वासिङटनहरूका लागि, अनि राजा महेन्द्रका लागि, हो ती शब्दहरू त्यो प्रयोजनका लागि बनेका हुन्छन्। त्यस कारणले त्यही शब्द चाहिँ त उहाँका हकमा चाहिँ प्रयोग गर्न त्यति सान्दर्भिक चाहिँ हुँदैन। तर यद्यपि उहाँ चाहिँ के हो भने एउटा स्वर्णिम चेतनाको परिवर्तनको चाहिँ संवाहकका रूपमा हामीले चाहिँ उहाँलाई लिएका हौँ।
डाक्टर साहब, जुन हिसाबले तपाईँले सरकारले सम्पूर्ण संयन्त्र लगाउँदै रहेछ भन्ने कुरा जसरी खुलाउनु भयो, जुन बेलामा रवि लामिछानेलाई शस्त्र अस्त्र सबै अपनाएर जुन किसिमले जेलसम्म पुर्याइएको थियो, अहिले दुर्गा प्रसाईमाथि पनि त्यो प्रहार भएको हो?
होइन, दुर्गा प्रसाई मैले तपाईँलाई बारम्बार यो विषयको बारेमा भनिराखेको छु र केही रेफरेन्स पनि दिएको छु। जस्तो तपाईँले कम्युनिस्टको खोल ओढेर दैत्यको भूमिकामा रहने हामीमा मात्र होइन, संसारभरिकै त्यस्ता दैत्यहरूको जुन भूमिका हुन्छ नि त्यो भूमिका यस्तै रहन्छ क्या। जस्तो मैले त्यस कारणले अगस्तो पिनोचेले के अरे नागरिकहरूलाई प्लेनमा हालेर समुद्रमा खसाल्ने काम गरेका थिए, हेर्नुहोस् है। त्यस्तै भूमिका यति धेरै चाहिँ क्रिटिसाइज हुँदो रहेछ। त्यो चाहिँ नि तपाईँको चाहिँ नि के अरे भ्लादिमिर लेनिनको अहिले मिखाइल गोर्बाचोभ, क्रुसेभहरू यिनीहरूको चर्चा हुँदो रहन्छ। यति धेरै मान्छेहरूको चाहिँ हत्या भएको रहेछ जति बेला लेनिनको क्रिया कार्यकालमा। र सोभियत सङ्घबाट चाहिँ जतिवटा देशहरू टुक्रे नि, त्यो टुक्रिनुको एउटा कारण चाहिँ के रहेछ भने लेनिनप्रतिको प्रतिशोध रहेछ क्या मान्छेमा। हेर्नुहोस्, त्यस कारण मैले के भनेको हुँ भने तानाशाहीहरू, निरङ्कुशहरू, के अरे सर्वहारा अधिनायकत्वको खोल ओढेर सर्वहारामाथि अधिनायकत्व स्थापना गर्ने र सर्वहाराको संहार गर्नेहरूको चाहिँ के हुँदछ भने यिनीहरूको क्रिया र कार्य चाहिँ अहिले जुन प्रकृतिको भइराखेको छ नि, हो त्यो भइराखेको प्रकृतिको जब म रिफ्रेन्स दिन्थेँ नि, त्यो भनेको के हो भन्नुहुन्छ भने यहाँ त्यही भइराखेको छ क्या, यहाँ त्यही भइराखेको छ। अहिले जस्तो तपाईँको चाहिँ अहिले हेर्नुहोस्, भूमिमाथि भूमाफियाको हैसियत के अरे स्थापित गर्न, भूमि सम्बन्धी ऐन संशोधन गर्ने, अनि शिक्षकहरूको चाहिँ आन्दोलन गरेर त्यो तराईतिरमा भएको त्यो भूमिलाई कब्जा गर्ने, त्यो यस्ता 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 लगायतका सबै क्रियाहरू जसले हेर्नुहोस् है, थ्योरीमा जसले सामूहिक स्वामित्वमा विश्वास गर्यो, व्यवहारमा चाहिँ आफ्नो व्यक्तिको पेटलाई सम्बोधन गर्ने क्रिया, यो के हो भन्नुहुन्छ भने यी निरङ्कुशहरूको, तानाशाहीहरूको, कम्युनिस्टहरू जो आफूलाई भनेर परिभाषित गर्छन्, हो यिनीहरूको चाहिँ त्यो चरित्र हो। त्यस कारण मैले त्यसलाई धेरै अनौठो रूपमा लिएको छैन र त्यो अनौठो रूपमा नलिँदा नलिँदै पनि के छ भन्नुहुन्छ भने म अत्यन्त आशावादी पनि छु। किनभने अहिले यहाँ जुन क्रिया भइराखेको छ नि, पोलपोटको अन्त्येष्टिका दिनमा पनि ती क्रियाहरू भएको थिए क्या, चाउचेस्कुको अन्त्येष्टिका दिनमा पनि ती क्रियाहरू भएको थिए। ओलिभर क्रम्बलको छोरो रिचार्ड क्रम्बलले अहिले खड्गप्रसाद ओलीले जुन क्रिया र हरकत गरिराखेका छन् नि, हो त्यही हरकत गरेका कारणले आफ्नो बाबु ओलिभर क्रम्बलको त्यो गति हुन पुगेको थियो क्या। त्यस कारणले के हो भन्नुहुन्छ भने अब लगभग लगभग यो अपराधतन्त्रको अन्त्य अथवा गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राष्ट्रसत्तात्मक शासन प्रणालीको चाहिँ उदय प्रारम्भ हुने अवसरका रूपमा मैले चाहिँ यसलाई चाहिँ त्यो ढङ्गबाट लिएको छु।
होइन डाक्टर साहब, तपाईँले अब गणतन्त्रको अन्त्य भनिरहँदाखेरि त अब सम्माननीय प्रधानमन्त्रीजीको विषयमा त केही बोल्न पनि नहुने अथवा उहाँप्रति उहाँले गरेका क्रियाहरूप्रति आफूले धारणा पनि राख्न नपाइने अवस्था भयो।
होइन यसो,
गाली गर्यो भने त अब त उहाँको भविष्य पनि अन्धकार हुने भयो। जस्तो कि तपाईँले नै कुनै विषयमा ल प्रधानमन्त्रीको कार्य मन परेन भन्नुभयो भने तपाईँको भविष्य अन्धकार हुने, यो कुन हिसाबले बोल्दै हुनुहुन्छ?
होइन यसो, होइन यसो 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 होइन यसो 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 यो विषय चाहिँ के हो भन्नुहुन्छ भने 8 क्लास पढेका, 8 क्लासको चेतना भएका, एसएलसीमा फेल भएका, 3-4 चोटि फेल भएका, अनि के अरे कसैले दक्षिणतिर छिमेकतिरबाट सर्टिफिकेट ल्याएर सानोतिनो जागिर खाएका, यो मान्छेहरूको चेतनाले शासकीय योग्यता स्थापित गर्न सक्दैन।
उहाँको श्रीमतीजी खण्डन गर्न सक्नुहुन्छ?
शासकीय योग्यता स्थापित गर्न सक्दैन। शासकीय योग्यता नहुनेले शासकीय नैतिकता र आचरणको चाहिँ प्रवाह गर्न सक्दैन। मैले यसलाई केमा बुझेको छु भने जो उहाँहरूको चाहिँ योग्यता छ, ओभरअल योग्यता छ, त्यो योग्यताले शासकीय योग्यता कायम गरेको छैन र त्यो शासकीय योग्यता कायम नगरिकन शासकीय नैतिकता र आचरण पनि स्थापित हुन सकेको छैन। यसको परिणाम म के भन्छु तपाईँलाई भने यसका क्रियाहरूबाट के देखिन्छ, जस्तो विद्युत प्राधिकरणमा चाहिँ अस्ति भर्खर एकजना कुनै नयाँ प्राणीलाई चाहिँ ल्याएर त्यहाँ राखियो र उसले के फाउन्डेसन निर्माण गर्यो भन्नुहुन्छ भने उसले कति अरबको एउटा चाहिँ घाटामा छ है भन्ने एउटा अभिव्यक्ति दिएको छ। त्यो भनेको के हो भन्नुहुन्छ भने अब भ्रष्टाचार गर्न, तस्कर गर्न, पेट प्रणालीलाई सम्बोधन गर्न, नाता आफ्नो पेट प्रणालीलाई सम्बोधन गर्ने र के अरे नातावाद र कृपावादमा रहेकालाई के अरे सम्बोधन गर्नका निमित्त एउटा फाउन्डेसन पत्र तयार भएको छ।
तर त्यो घाटाको मात्र भन्दा पनि अब ऋणै लिने किसिमको ऊ भयो।
हो होइन, त्यो ऋण त्यो के भने फाउन्डेसन तयार गरेको, फाउन्डेसन के तयार गरेको भने तस्करीको फाउन्डेसन हो।
भनेपछि भ्रष्टाचार गर्ने स्वरूप परि ऊ भयो यो।
अब मैले चाहिँ यति अरबसम्मको भ्रष्टाचार गर्न सक्छु है भनेर एउटा फाउन्डेसन निर्माण गरेको त्यो चाहिँ हेर्नुहोस्। त्यस कारणले मैले अघि तपाईँलाई भने नि, जुन चेतना छ त्यो चेतनाले चाहिँ अब शासकीय योग्यता निर्वाह गर्न सक्दैन, जुन आचरण छ त्यो आचरणले शासकीय आचरण स्थापित गर्न सक्दैन र जुन नैतिकता छ त्यो जुन अनैतिकता छ त्यो अनैतिकताले शासकीय नैतिकता स्थापित गर्न सक्दैन भन्ने कुरालाई चाहिँ उहाँले के गर्नु डे बाई डे दिन प्रतिदिनका रूपमा चाहिँ के अरे तपाईँले चाहिँ पुष्टि गरेको अवस्था छ क्या, अवस्था छ। त्यस कारण त्यसमा मात्र होइन, हामीले पोलिटिसियनका कन्टेस्टमा मात्रै जानु हुँदैन। वास्तवमा तपाईँलाई मैले इनफ्याक्ट भन्छु, यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको ब्युरोक्रेसी हो। यो मुलुकको मुख्य समस्या भनेको चाहिँ कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र भन्नाले निजामती कर्मचारी मात्र होइन, यसमा प्रहरी प्रशासनको पनि त्यो भूमिका छ, सैनिक प्रशासनको पनि भूमिका छ, कर्मचारी तन्त्रको पनि भूमिका छ। अहिले तपाईँलाई चाहिँ के छ भन्नुहुन्छ भने मैले तपाईँलाई एउटा प्रश्न गर्छु र तपाईँ मार्फत यो सारा विश्वमा आम नेपालीका बिचमा त्यो प्रचार होस् भन्ने निवेदन गर्छु र भन्छु के भन्नुहुन्छ भने अहिले राज्यका उच्च ओहदाका कर्मचारीको पोलिटिसियनको पनि र कर्मचारीको पनि के अरे तपाईँले चाहिँ घर हेर्नुभयो भने, उहाँको चाहिँ श्रीमतीको रवैया हेर्नुभयो भने, उहाँका छोराछोरीहरूले गर्ने क्रिया हेर्नुभयो भने त्यसबाट तपाईँ थाहा पाउनुहुन्छ यो राज्य आज कहाँ छ र यो राज्यका मुख्य दोषीहरू, मुख्य चाहिँ अपराधीहरू को हुन् त भन्ने विषय त्यहाँबाट तपाईँ पाउनु। अहिले तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, बडो विनम्रतापूर्वक मैले तपाईँलाई भने तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनी कहाँ जाओस्, एउटा त्यस्तो कार्यालय छैन जुन कार्यालयमा घुस नदिकन कुनै पनि काम हुँदैन, कुनै पनि काम हुँदैन। त्यस कारणले यो मुलुकको मुख्य समस्या भनेको कर्मचारी तन्त्र हो।
होइन, हामी कार्यालयमा पुग्नै परेन नि डाक्टर साहब।
कर्मचारी
जस्तो कि जुन हिसाबले महामन्त्री द्वय गगन कुमार थापाले त प्रधानमन्त्रीका बेडरुमसम्म पनि बिचौलियाहरू पुग्छन् भनेपछि त त्यो कार्यालय पुग्नै परेन नि, होइन र?
होइन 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 होइन, यसो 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 त्यो के हो भन्नुहुन्छ भने उहाँहरूले प्रधानमन्त्रीजीलाई भन्ने विषयभन्दा पनि पहिला आफ्नो पृष्ठभूमिको मूल्याङ्कन गर्नुपर्छ क्या। मैले त्यो अर्को एउटा विश्वप्रकाश भन्नेको त त्यति थाहा पाएको छैन, होइन? त्यो अलिकति नाटककार के अरे एथेस्टिक भ्यालु राख्ने अथवा एक ड्रामेटिक क्यारेक्टरको जस्तो देख्छु म त्यसलाई चाहिँ, त्यसको मलाई त्यति धेरै जानकारी छैन। अर्को गगन थापाका विषयमा त तपाईँ हामीले यहाँ के अरे त्रिचन्द्र कलेजमा पढ्ने सबै विद्यार्थीलाई थाहा छ त, उहाँको आचरण, उहाँको नैतिकता, उहाँको चाहिँ के अरे हरकत, उहाँको दृष्टिकोण, उहाँको चाहिँ मानसिक चेतनाको स्तर अझ त्योभन्दा पछाडि चाहिँ उहाँले बाख्राका निमित्त लिएको ऋण, बाख्रा खाएको विषय, बाघ लिएको विषय, कतातिर चाहिँ त्यो एउटा तल एउटा सानो सानो त्यो तरकारी बनाउने के ऊ लगाएको त्यो विषय, नुवाकोटतिर गरेको हरकत, त्यो हरकतका विषयमा के हुन्छ मैले एउटा यहाँहरूलाई के भने बडो विनम्रतापूर्वक के निवेदन गर्छु भने नि, त्यो चरित्र, त्यो आचरण, त्यो व्यवहार, त्यो हरकतको एउटा निजताको पनि एउटा स्तर हुन्छ क्या, निजताको। त्यो निजताको एउटा स्तरभन्दा पनि तल भएका व्यक्तिहरूको हकमा चाहिँ के तपाईँहरूले पनि के विचार गर्नुपर्छ भने ती व्यक्तिहरू उच्चारण नामै उच्चारण गर्दा पनि, नामै उच्चारण गर्दा पनि अनि मम भन्दा पनि त्यो विषयलाई विचार गर्नुपर्छ। त्यस कारण तिनीहरूको चर्चाको विषय रहेन,
होइन, चर्चाको विषय भन्दा नि डाक्टर साहब, आम सर्वसाधारणहरूले त भविष्यको प्रधानमन्त्री देख्न चाहन्।
भएन। होइन, कसले कसले के को प्रधानमन्त्री हो? त्यसैको परिणाम आज यो गति हो, जसलाई तिनीहरूले त्यो भविष्यको प्रधानमन्त्रीको सपना देखे नि। हिजो बाबुराम जस्ता मान्छेलाई भविष्यको प्रधानमन्त्रीको सपना देख्थे, आज बाबुरामले के हरकत गर्यो देख्नु भएको छ? विश्वको इतिहासमा एउटा सचेत नागरिकले त्यो भूमिका निर्वाह गर्दैन। एउटा मानसिक असन्तुलन भएको बौला र पागलले पनि त्यो भूमिका निर्वाह गर्न सक्दैन। यहाँ नेपालको भूतपूर्व प्रधानमन्त्रीको हैसियतले भारततिर गएर एउटा कर्मचारीसँग बसेर फोटा खिचाएर यो त राजाका विरुद्धमा होइन ओलीका विरुद्धमा हो प्रभु भनेर चाहिँ साष्टाङ्ग दण्डवत गरेर अनि मैले महान काम गरेँ भन्ने त्यो स्तर, त्यो निजता हो। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने अब तपाईँले सोधेको प्रश्नको जुन प्रश्न छ नि, हो त्यो प्रश्न गर्ने अब त्यो चेतनाका मान्छेहरू अब चाहिँ छैनन्। उनीहरूलाई भविष्यको चाहिँ नि प्रधानमन्त्रीको योग्यतामा देख्दैनन्। भविष्यको बाख्रा चोरका रूपमा, भविष्यको घडी चोरका रूपमा, भविष्यमा चाहिँ के अरे सर्वहारा जनताको अधिनायकत्वको नाउँमा सर्वहारा जनतामाथि संहार गरेर के अरे गर्दन रेटेर पैसा साट्नेका नाममा अब मान्छेले त्यसरी चिनिसकेका छन्। र त्यसको परिणाम, त्यसको पुष्ट्याइ, त्यसको प्रमाणिक आधार, त्यसको तथ्यगत आधार के हो भन्नुहुन्छ भने श्री 5 महाराज धिराज काठमाडौँ आएको दिन जुन एउटा जनमत, एउटा जनसागर भयो र जुन 14 गतेको घटना के अरे तिनकुनेमा जुन मानिसहरूको मानव सागरको चाहिँ के अरे मानव सागरहरू त्यहाँ जुन आउनुभयो त्यसले के पुष्टि गर्छ भन्नुहुन्छ भने मैले अघि भनेका विषयहरूलाई चाहिँ त्यसले चाहिँ पुष्टि गर्छ।
होइन डाक्टर साहब, तपाईँले जुन हिसाबले दावा गरेर गणतन्त्र सकिँदैछ, राज संस्था पुनर्स्थापना हुँदैछ भनिरहँदाखेरि यी शीर्षस्थ नेताहरू त एकै बद्धता भएर अब त प्रचण्डजी क्रान्तिमै जाने रे।
उसले त त्यहाँ त्यसै क्रान्ति गरेको त्यहाँ उहाँ दक्षिणतिर गएर रोएको देख्नु भएन। प्रभु बचाइदेऊ, मालिक बचाइदेऊ, मेरो कृपा गर प्रभु, म सकिन लागे। राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्वर्णिम चेतनाले मुलुक अब शासित हुने भयो। अब हामी सर्वहाराको अधिनायकत्वको नाममा जनताको गर्दन रेट्न नपाउने भयौँ। हिजो गर्दन रेट्यौँ आतङ्कवाद गर्दा, आतङ्कवादी युगमा यो मुलुक आतङ्कवादी युगमा हुँदा सर्वहाराको गर्दन रेट्यौँ। अहिले सर्वहाराको गर्दन कर लगाएर अहिले हेर्नुहोस् त यो मुलुकको, यो देशको अवस्थाको जुन कर जुन प्रणाली छ नि, कर प्रणाली छेडेर हिजो के अरे चाहिँ के अरे हत्या लुटपाटका माध्यमबाट आतङ्कवाद स्थापित गरेको थियो भने अहिले आर्थिक आतङ्कवाद, हिजो आपराधिक आतङ्कवाद थियो, आज चाहिँ के भने आर्थिक आतङ्कवाद स्थापित गर्नबाट हामी वञ्चित हुने भयौँ र हजुरहरूको आदेश निर्देशन क्रियान्वयनमा बाधा पर्न सक्छ है प्रभु, हामीलाई बचाइदेऊ भनेर रोगो देख्नु भएन। को मान्छेसँग रोयो त्यहाँ गएर? अनि त्यस कारणले अहिले यो गणतन्त्र भनेको के रहेछ, गणतन्त्र कसले ल्याइदिएको रहेछ भन्ने चिज स्थापित गरेन। त्यस कारणले दुई चारजना मान्छे यसो मिल्दैमा, दुई चारजना यसो बसेकामा, दुई चारजना प्राणीहरू चाहिँ एक ठाउँमा जम्मा भए। म प्राणीका रूपमा प्राणीको चेतना भएको कारणले प्राणीको चेतना, त्यो चेतना प्राणीको चेतना भएका व्यक्ति दुई चारजना एक दुई ठाउँमा बस्दैमा, छलफल गर्दैमा, के अरे दुई चारवटा कुरा बढ्दैमा, हाँस्दैमा र एक दुईजनालाई चाहिँ आफ्नो राज्य संयन्त्र मार्फत के अरे आग्रह पूर्वाग्रह र दूषित दृष्टिकोणबाट पिटाउँदैमा, थुनाउँदैमा, चुटाउँदैमा, लुटाउँदैमा त्यसले चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो अब त्यसको त्यो त्यो यो यो अवस्था भनेको के हो भने अब अन्त्येष्टिको अवस्था हो। मान्छे प्राकृतिक रूपमा पनि
अन्त्येष्टिको अवस्था भन्दा पनि डाक्टर साहब तपाईँले देख्नु भएन ती सडकका गल्लीहरूमा अथवा भ्रिकुटी मण्डपको त्यो माहौलमा we love you KP बा भन्ने जमात त रहेछ नि होइन अझै पनि।
होइन, त्यो त पैसा दिएर ल्यायो। मैले तपाईँलाई चाहिँ नि मैले पनि सेयर गरेको थिएँ होला सायद, त्यो सत्य हो भने फेसबुकमा पनि आएको थियो, सामाजिक सञ्जालमा। आदरणीय अध्यक्ष कमरेड, मलाई 1,50,000 हो कि 1,50,000 रुपियाँ पठाइदिनु पर्यो काठमाडौँमा, त्यो दिनका लागि मान्छे पठाउनु हामीलाई आवश्यक पर्यो भनेर माग गरेको पत्र सामाजिक सञ्जालमा भाइरल थियो। त्यो त ज्यालादारीमा ज्यालामा ल्याए, ज्यालामा ल्याएर बोल्न दिए, उनीहरूले त्यही बोले, ज्याला पचाए गए।
होइन, यो राजावादी शक्तिहरूको भ्रम रहेछ क्या। यदि त्यो वितृष्णा थियो भने त सडकमा अहिले आउनु पर्थ्यो नि होइन र?
होइन, यसो हुन्छ। आन्दोलनलाई हामीले हिजोको जस्तो ढङ्गले बुझ्नु हुँदैन। हिजोको जस्तो तरिकाले अब आन्दोलन हुन्छ भन्ने कुरा यो पनि तपाईँ र मैले अन्तर्वार्ता दिइराखेको, तपाईँले लिइराखेको यो विषय पनि अहिले के हुने आन्दोलनको एउटा रूप हो, एउटा स्वरूप हो। अब हिजोको जस्तो चेतना ढुङ्गा हानेर गोली खाने चेतना अब चाहिँ छैन क्या। अब ढुङ्गा खानु पनि पर्दैन, गोली हान्नु पनि पर्दैन। हेर्नुहोस् है, अबको चेतना,
होइन, 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र सजिलै अब हात जोडेर परिवर्तन आउला त डाक्टर साहब?
होइन त्यो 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 17,000को मात्र प्रश्न होइन, 2 लाख 3 लाख मान्छे मरेका इतिहास पनि छन्। कम्बोडियामा 17 लाख मान्छे मरेका थिए क्यारे पोलपोटलाई स्थापित गर्न।
परिवर्तनको लागि एउटा क्रान्ति त चाहिँदो रहेछ नि, होइन?
परिवर्तन कर इतिहासको त्यो खण्ड थियो, इतिहासको त्यो खण्ड थियो। एक दिन तपाईँ गएर हाम्रा पूर्वज खाना खोज्नका लागि चाहिँ फिरन्ते जीवन निर्वाह गर्थे। एक दिन तपाईँ र हाम्रा पूर्वज कहाँ खेतीयोग्य जमिन छ भनेका खोलाका किनार किनारमा गएर बस्थे। आज ती दिनहरू गइसके। इभेन अहिले चाहिँ अब चाहिँ के स्थापित भएको छ भन्नुहुन्छ, हिजो जस्तो 2035-36 सालतिर, 2028 सालतिर 2-4 दिन जेल बस्यो भने नेता भइन्छ भन्ने एउटा मान्यता थियो। आज के मान्यता छ? आज एक दिन नथुनिएर एक दिन जेल नगएर अहिले सबैभन्दा राम्रा किताबहरू पढेर अब मुलुकको नेता भइन्छ भन्ने मान्यता स्थापित भएको छ। समाज परिवर्तनको क्रम हेर्नुहोस्। तपाईँले के अरे प्रश्न सोधिराखेर मैले उत्तर दिइराखेर पनि म यो समाजमा चाहिँ एउटा शासकीय योग्यता निर्वाह गर्न सक्छु है, शासकीय भूमिका निर्वाह गर्न सक्छु भन्ने के अरे हाम्रो चेतना स्थापित भइसकेको छ।
तर त्यो चेतना त स्थापना भयो, तर त्यो अगाडि बढ्न सकेन नि त डाक्टर साहब।
त्यस कारणले चेतना त्यो म होइन नि, मैले होइन, तपाईँकै होइन, सुन होइन न, त्यो होइन, त्यो के हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँले र तपाईँकै कारणले मैले जुन चेतना प्रवाह गरिराखेको छु नि, हो यसका कारणले के हुन्छ भने बेलायतबाट 4वटा फोन आउनेमा 6वटा फोन आउँछ, ए मेरो पनि त्यसमा समर्थन छ है भन्ने।
अहिले त 8 क्लास पासले नै, तपाईँहरूले भनेअनुसार 8 क्लास पासले नै देश चलाइरहेछन् होइन र?
हेर्नुहोस् है, पोर्चुगलबाट त्यो भन्ने समाचार आउँछ। यहाँ दक्षिणतिर चाहिँ बम्बई, मद्रासमा, तामिलनाडुमा बसेका मान्छेहरूले तपाईँको दृष्टिकोण उपयुक्त छ है, त्यसमा हामीले के सहयोग गर्नुपर्छ भन्ने त्यो म्यासेज आउँछ। त्यस कारणले अब के हो भन्नुहुन्छ भने अब हामीले आन्दोलनलाई त्यो ढङ्गबाट बुझ्नु हुँदैन। जति बेला जनताको गर्दन काटिएको विषयलाई आन्दोलनका रूपमा बुझिनु हुँदैन। अब जनताको रकम पैसा लुटेका भरमा पैसा लुटेको क्रियालाई आन्दोलनका रूपमा मानिनु हुँदैन। के अरे जनताले जम्मा गरेका पैसा बैङ्कमा बैङ्क लुटिँदैमा र सहकारी ठगी गर्ने क्रिया गर्दैमा अब त्यसलाई आन्दोलनको रूपमा परिभाषा गर्नु हुँदैन र नवचेतनाले, स्वर्णिम चेतनाले पनि त्यसलाई चाहिँ के अरे मान्दैन। उदाहरणको रूपमा म तपाईँलाई नै भन्छु, बेलायतमा एउटा रक्तविहीन क्रान्ति भयो 1688मा, गौरवमय क्रान्ति, त्यसलाई जसलाई हामी गौरवमय क्रान्ति पनि भन्छौँ। एकजनाको पनि रगत बगेन 1688मा, 1688मा हो। त्यस्ता क्रान्तिले पनि उपलब्धि प्राप्त गर्न सक्दछ इतिहासमा त्यो।
तर डाक्टर साहब, अहिलेको परिवेशमा चाहिँ आम सर्वसाधारणले के भन्छन् भने उही भ्रष्ट लतार्ने, घिसार्ने, सिंहदरबार जलाउने बाहेक कुरै गर्दैनन् क्या।
अब यसो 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 त्यसमा के हो भन्नुहुन्छ भने उनीहरूको आवश्यकता जुन छ नि, जसले जुन आवश्यकता चाहिँ देख्छ त्यसैलाई नै चाहिँ उसले आचरण, हरकत र नैतिकताको आदर्श देख्छ क्या। जस्तो अहिलेका आम शासकहरू के थिए भन्नुहुन्छ भने आपराधिक पृष्ठभूमिमा आएको थियो। उनीहरूले राज्य संयन्त्र कब्जा गरेर राज्य संयन्त्रबाट कसरी राज्यलाई अपराधीकरण गर्न सकिन्छ र आफ्नो पेट प्रणालीको सम्बोधन गर्न सकिन्छ भन्ने एउटा त्यो के अरे त्यो नैतिकता, त्यो आचरण, त्यो आदर्शता। हामी त्यो आदर्शताभित्र पर्दैनौँ। हामी चोर्नु हुँदैन, ठग्नु हुँदैन, ढाँट्नु हुँदैन, बैङ्क लुट्नु हुँदैन, सर्वहाराको हत्या गर्नु हुँदैन, सर्वहारासँग पैसा साट्नु हुँदैन भन्ने हामी तपाईँ हाम्रो मान्यता, हाम्रो आचरण, हाम्रो आदर्शता, हाम्रो दृष्टिकोण र हाम्रो विचार त्यो किसिमको छ क्या। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने अब त्यो आन्दोलनको स्वरूप त्यो होइन, हुनु हुँदैन। हामीले हाम्रो मुख्य उद्देश्य, हाम्रो सेन्टर अफ ग्राभिटी भनेको के हो भन्नुहुन्छ भने गणतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य र राजसंस्थात्मक शासन प्रणालीको उदय र गणतान्त्रिक शासन प्रणालीको अन्त्य। अन्त्यका लागि तपाईँले जुन जुन क्रिया गर्न सक्नुहुन्छ, तपाईँको योग्यताले, क्षमताले, दक्षताले, ज्ञानले, सिपले जे क्रिया गर्न सक्नुहुन्छ र त्यसको परिणाम कुनै एकजना मान्छेको चाहिँ चेतना परिवर्तन गर्न सक्नुभयो भने त्यो चिज चाहिँ एउटा आन्दोलनको स्वरूप अथवा परिभाषाभित्र त्यो विषय पर्दछ।
डाक्टर साहब, यस्तो दावा गरेर भनिरहँदा एउटा पनि कमान्डर निस्किन नसक्दाखेरि त राज संस्था पुनर्स्थापना हुन्छ भने हरेक मान्छेमा कमान्डिङ त हुँदैन क्या डाक्टर साहब।
होइन, यसो छ नि त, यहाँ त अहिले त त्यो होइन, यसो सुन्नुहोस्, होइन यसो यसमा कसरी बुझौँ भन्नुहुन्छ भने, मैले अघि जुन जुन शासकहरूको नाम दिएँ नि, हो ती शासकहरू हुने बेला पनि क्या अरे त्यस्ता व्यक्तिहरू जेलमै थिए क्या। परिवर्तन कसले गर्छ भन्नुहुन्छ भने, परिवर्तन कसले गर्छ भन्छ भने जनताले गर्छन् क्या, जनताले गर्छन्।
भनेपछि प्रत्यक्ष रूपमा भन्न खोजेको तपाईँले यिनै जेलमा जतिजना छन् यिनीहरूले नै परिवर्तन गर्छन्, कमान्डिङ गर्छन् भन्न खोजेको हो?
अब सुन्नुहोस्, अलि पछि यिनीहरू होइन होइन होइन, आन्दोलनको कमान्डर भन्ने हुँदैन, युद्धको कमान्डर भन्ने हुन्छ। हेर्नुहोस् है,
भनेपछि युद्धकै कमान्डर यिनीहरूले गर्छन् होइन त तपाईँको भनाइअनुसार?
युद्धको कमान्डर जनताले गर्छन्, जनताबाट आउँछ। अब त्यो शक्ति जनताबाट आउँछ होइन, युद्धको कमान्ड यिनीहरू चाहिँ अहिले आन्दोलनको एउटा नेतृत्वको दायी भूमिकामा जुनसुकै ढङ्गले रहे, यिनीहरू आन्दोलनको एउटा नेतृत्व। अब युद्धको जुन अवस्था हुन्छ नि, अब के हुन्छ तपाईँले एउटा विषय मात्रै, अब हामी यो भ्रष्टतान्त्रिक सरकारका विरुद्धमा कर तिर्दैनौँ भन्ने अभियान ल्यायो भने के हुन्छ, के हुन्छ त्योभन्दा पछाडिको परिणाम? धेरै अप्सनहरू छन्, त्यो त मैले एउटा उदाहरण मात्रै दिएँ। अब यो होइन होइन, सुन्नुहोस् न, म भन्दैछु, अब हामी यो राज्यको कुनै पनि कर्मचारी तन्त्रमा हामी समावेश हुँदैनौँ है, यो भ्रष्टाचारी कर्मचारी तन्त्रमा हामी समावेश हुँदैनौँ भन्ने आवाज जनताबाट उठ्यो भने के हुन्छ?
होइन, बोल्ने मात्रै भन्दा नि यो हुन्छ कहिलेदेखि भन्ने प्रश्न उठ्छ नि त डाक्टर साहब।
अर्को, अहिले जतिजना मान्छेलाई विदेश लखेटिएको छ आर्थिक आतङ्कवादका माध्यमबाट जतिजना मान्छेहरूलाई विदेश लखेटिएको छ, ती मान्छेले हामी स्वदेश फर्किन्छौँ अब परिवर्तनका निमित्त भन्यो भने के हुन्छ? हिजो मात्रै मैले के देखेको थिएँ भन्नुहुन्छ भने, खाना नपाएर यौन सम्पर्क गर्यो भन्ने अभियोगमा कुनै मान्छेलाई के अरे अदालतमा म्याद थप गर्न ल्याइएको थियो। त्योभन्दा पीडा अनि शासकले म यो मुलुकको प्रधानमन्त्री हुँ भनेर गर्व गर्ने लाज लाग्दैन? अनि यो मुलुकको म मन्त्री हुँ भन्ने लाज लाग्दैन? हेर्नुहोस् है, त्यो पीडा, अब त्यो पीडा वहन गर्ने नारीले के भन्दै थिइन् भने, यहाँबाट निस्केपछि म पनि त्यही विचारमा लाग्छु, तपाईँहरूले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ भन्थे। अनि मुलुकमा तपाईँ हामी के भन्छौँ भने कसैलाई नेता भनेर सम्बोधन गरेका छौँ, कसैलाई प्रधानमन्त्री भनेर सम्बोधन गरेका छौँ, कसैलाई मन्त्री भनेर सम्बोधन गरेका छौँ, कसैलाई सचिव भनेर सम्बोधन गरेका छौँ, कसैलाई सेनापति भनेर सम्बोधन गरेका छौँ, कसैले चाहिँ के अरे प्रहरी महानिरीक्षक भनेर सम्बोधन। हेर्नुहोस् त यो गति। अनि त्यो म यो हुँ भन्ने कुरालाई पुष्टि गर्छ त्यो चेलीको आवाजले। त्यस कारणले अब के छ भन्नुहुन्छ भने, हो यो हामी त्यो तान्त्रिक युगमा त्यो मन्त्र उच्चारण गरेर दियो बल्ने युगमा छैनौँ, हामी बत्ती बल्ने युगमा छैनौँ। यसका लागि धेरै चिजहरू के हुन्छ भन्नुहुन्छ भने, वाक्य शब्द बोल्दा त आन्दोलनै भन्ने चार पाँचवटा शब्द मिलेर आयो, तर परिवर्तन गर्ने चिज चाहिँ अत्यन्त के अरे त्यसलाई कम आकलन गरिनु हुँदैन। अनि अर्को विषय चाहिँ के हुन्छ भन्नुहुन्छ भने, राष्ट्रसंस्थात्मक शासन प्रणालीभन्दा गणतन्त्रात्मक शासन प्रणाली बढी आपराधिकता हुन्छ। त्यस कारणले अहिले आपराधिक पृष्ठभूमिका व्यक्तिहरू चाहिँ शासनमा छन् र त्यो शासनको के अरे चाहिँ इलिमेन्टमा पनि त्यो आपराधिकता चाहिँ छाएको छ। त्यस कारण अलिकति अलिकति दुई चार दिन तलमाथि हुने विषयलाई चाहिँ हामीले सुस्तायो, निभ्यो, सकियो, खरानी भयो, अब उजागर हुन सक्दैन।
तर यो परिवर्तनको सुरुवात चाहिँ कहिलेदेखि हुन सक्छ डाक्टर साहब?
परिवर्तनको सुरुवात त भयो त
होइन, देख्ने हिसाबले, यो बोल्ने हिसाबले भन्दा पनि देख्ने हिसाबले।
होइन, कसरी भयो सुन्नुहोस्, बोल्ने हिसाबले होइन, म परिवर्तन भएँ नि। म हिजो के अरे जति बेला चाहिँ नि जो चेतना थियो त्यति बेला म संवैधानिक राजतन्त्र हुँदो रहेछ भन्थेँ, आज होइन है। संवैधानिक राज संस्था भन्ने कहिले पनि संवैधानिक र के अरे असंवैधानिक भन्ने हुँदो रहेछ भन्ने म आज चेतनाबाट परिवर्तित भएको छु। यो पनि एउटा आन्दोलनको प्रभाव हो, असर हो।
डाक्टर साहब, मैले भन्न खोजेको जस्तो कि तपाईँले होइन सामाजिक सञ्जालमा अभिव्यक्ति दिँदैमा सामाजिक सञ्जालमा राजा चाहियो भन्दैमा राजा फर्किने होइन नि त।
त्यस कारणले मैले के भन्नु, अब सुन्नुहोस्, होइन हुँदैन, फर्किँदैन। त्यसमा कसले फर्किन्छ भनेको छ? सामाजिक सञ्जालले राजा फर्काउँछ भने होइन नि। तर एउटा चिज के हो भन्नुहुन्छ भने, एउटा यसले के स्थापित गर्छ भन्नुहुन्छ भने, राजनीति भनेको के हो भने, राजनीति भनेको राज्य सञ्चालन गर्ने विषय मात्रै होइन क्या। अनि के अरे राज्य सञ्चालन गर्नु भनेको के हो भने क्या, यसका नैतिकताका प्रश्नहरू पनि हुन्छ। अहिले तपाईँलाई यो मुलुकको प्रधानमन्त्री र मन्त्रीलाई हाम्रा छिमेकमा मात्रै, अन्त धेरै टाढा नजाउँ, हाम्रा छिमेकमा मात्रै पनि यो व्यक्ति त्यो पदस्थापनको व्यक्ति हो कि होइन भनेर प्रश्न गर्छन् नैतिक रूपमा। आज प्रधानमन्त्रीज्यूले मलाई भारत भ्रमणमा बोलाइदिएको भए भन्ने उहाँको एक्सपेक्टेसन छ नि, आज पुरा भएको छ कि छैन? यसका ठुलो डाइमेन्सन हुन्छ, यसका नैतिकताका प्रश्न पनि हुन्छ, आचरणका प्रश्न पनि हुन्छन्, दृष्टिकोणका प्रश्न पनि हुन्छन्, मान्यताका प्रश्न पनि हुन्छन्, धेरै विषयहरू हुन्छन्। आज प्रधानमन्त्रीलाई भारत बोलाए त अनि मैले हो मेरो आत्मरतिका लागि, मेरो आत्मसन्तुष्टिका लागि म प्रधानमन्त्री हुँ भनेर भन्न चाहिँ पाएँ मैले, तर त्यसको रिकग्निसन छ कि छैन, त्यसको मर्यादा छ कि छैन, मान्यता छ कि छैन भन्ने प्रश्न हुन्छ कि हुँदैन एउटा मानव जीवनमा? मानव जीवन
भनेपछि प्रधानमन्त्री भनेको प्रधानमन्त्री थापना जस्तै भयो अहिले।
कसले? उहाँले त आफै पुष्टि गरिसक्नुभयो, म प्रधानमन्त्री होइन, सुशासन समितिको अध्यक्ष हुँ भनेर भन्नु उहाँले भनेको चाहिँ। अनि उहाँले संविधान बुझेको भए धारा 75 मा कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीको हैसियत निर्देश गरेको छ। अनि कार्यकारिणी प्राप्त गरेको प्रधानमन्त्रीले सुशासन समितिको अध्यक्षको भूमिका निर्वाह गर्छ। कहाँ पुग्नु भएको छ उहाँको नैतिकता? ठिक छ, उहाँका चेतना, उहाँको सरगै चेतना भएका व्यक्तिले त अब के गर्छन् त्यो म भन्दिनँ, तर म जत्तिकै चेतना भए मान्छेले त्यो कुरा स्वीकार गर्दिनँ। यसर्थ मैले तपाईँसँग यो विषय चाहिँ चर्चा गरिराखेको छु।
तर जुन हिसाबमा कम्युनिस्टको नारा बोक्छन् नि, यो कम्युनिस्टको नारा यही हो डाक्टर साहब, के लाग्छ तपाईँलाई?
होइन, कम्युनिस्ट भनेको त मैले कम्युनिस्टको बारेमा त बडो प्रष्ट रङ, सत्य नबोल्ने, अनैतिक आचरण भएको, नैतिक आचरण होइन, अनैतिक आचरण भएको, अनि जनता र देशका विरुद्धमा चाहिँ हरकत गर्ने। त्यस कारण मैले तपाईँलाई बारम्बार भनेको छु, नेपालमा कम्युनिस्ट हुँ भन्ने व्यक्तिले एउटा कुनै पनि काम देश र जनताका लागि गरेका छैन र एउटा पनि काम यिनीहरू विश्वभरि त्यो गर्दैन। कम्युनिस्ट भन्ने जो कम्युनिस्ट म आफूलाई खोल ओढेको हुन्छ नि, कम्युनिस्टभित्र चाहिँ षड्यन्त्रको पर्दाफास हुन्छ। त्यसैको परिणाम हो आज तपाईँले अघि राजावादीहरू चाहिँ के अरे जेलमा छन्, थुनामा छन् भन्नुभयो नि, यो एउटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अपराधको एउटा चाहिँ के हो भने मुकुन्डो, अपराधको एउटा चाहिँ के अरे तपाईँको चाहिँ खास्टो हो, खोस्टो हो। हेर्नुहोस् है, त्यस कारणले यो कति बेला भत्किन्छ, कति बेला सकिन्छ भन्ने चिजको पनि ठेगान हुँदैन। तर हामीमा कहाँ मात्रै होइन है, फेरि हामी कहाँ मात्रै होइन, इभेन कार्ल मार्क्स पनि आफू कम्युनिस्ट थिएनन् र उनले स्थापित गरेको सिद्धान्त भनेको भने अपराधशास्त्रको एउटा हिस्सा हो।
जस्तो कि डाक्टर साहब अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यूको विषयलाई लिएर निकै विवादित त छँदैछ। कतिपय कुराहरूमा अझ अदालतको पनि कुनै पनि किसिमको अदालत मान्नु भएको छैन पनि भन्छन् मान्छेले। जुन हिसाबले पहिला अदालतले सोधपुछको लागि भनौँ अथवा कारवाही किन नगर्ने भनेर गिरिबन्धुको विषयमा कुरा उठेको थियो, तर अब अदालत नमान्ने प्रधानमन्त्रीले सामान्यतया राजनैतिक शक्तिको मान्लान् भन्छन् नि।
होइन अहिले कसो भयो होइन, अदालत नमान्ने होइन, अदालतको भूमिका के हो भन्नुहुन्छ भने तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ, यी विषय सार्वजनिक चर्चाका विषय पनि बन्नुपर्छ र हुनुपर्दछ। अहिले एउटा एनआरएनको मुद्दा छ, हेर्नुहोस् है, तिनीहरूको अधिवेशन गर्ने विषय छ। एउटा दार्चुला र एउटा ताप्लेजुङको मान्छेको मुद्दाको पेशी 6 महिना चढ्छ, 6 महिनापछि चढ्छ र त्यो मुद्दा आजको निवेदन पेशी भोलि, भोलिको निवेदन पेशी पर्सि चढ्छ। अनि तपाईँ त्यसलाई अदालत, अब अदालत रहेछ भन्ने मान्ने? नियुक्तिका प्रश्नका सन्दर्भमा मैले अमेरिकाको सर्वोच्च अदालतको 9 जना न्यायाधीशले आफ्नो क्षेत्राधिकार प्रयोग गर्दाको अवस्था देखेको छु, भौतिक रूपमा देखेको छु।
हैन, अदालत र न्यायालय न्यायालय जस्तो रहन्छ त।
हेर्नुहोस् है,
अस्ति रेशम चौधरीको पक्राउबाट प्रश्न भयो हैन।
म भन्दैछु, यसमा हेरेको छु, अभियुक्तलाई सर भन्छ। एक दिन तपाईँ त्यहाँ सर्वोच्च अदालतमा गएर हेर्नुहोस्, त्यो न्यायमूर्तिका रूपमा बसेको व्यक्तिको के अरे भूमिका, त्यसको आचरण, त्यसको हरकत मैले कतिपय ठाउँमा त के पनि देखेको छु भने पक्षका तर्फबाट वकालत गर्ने वकिलभन्दा पनि अझ बढी एग्रेसिभ भएर आफू प्रस्तुत भएको पनि देखेको छु। अहिले मैले नाम लिइनँ, त्यो समय सन्दर्भ आएपछि त्यसका नामाङ्कन पनि गरौँला त्यो विषय, त्यस्तो पनि मैले देखेको छु, मेरै आँखाले देखेको छु। अनि एउटा आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठजीले उहाँले एउटा मुभमेन्ट सत्य र न्याय खोजी नै चलाउनु भएको छ।
अदालत शुद्धिकरणका प्रश्नमा। अनि नियुक्त हुनेको योग्यता, क्षमता, दक्षता र त्यसको आचरण गम्भीर प्रश्न खडा गरेको छ, गम्भीर प्रश्न खडा गरेको छ। त्यसले पनि अहिले पनि त्यस्ता व्यक्तिहरू नियुक्ति छन् जो व्यक्तिहरू कानुनका सामान्य नर्म्स पनि जानकारी गर्दैन। योग्यता के भन्नुहुन्छ भने दलको कार्यकर्ता भएको कारणले, कसैको चाकरी गरेका कारणले। अनि अदालतको अहिलेको अवस्था चाहिँ कस्तो भइसक्यो भन्नुहुन्छ भने जसले नियुक्ति गरेको त्यो नियुक्ति गर्नेको परीक्षण के अरे नियुक्ति भएको मान्छेले कसरी गर्न सक्छ? अनि त्यसबाट संविधान, कानुन र अन्तर्राष्ट्रिय मापदण्डले स्थापित गरेको चाहिँ इन्डिपेन्डेन्ट, इम्पार्सियल र कम्पिटेन्ट के अरे जुडिसियरी कसरी स्थापित हुन सक्छ? त्यस कारणले यतिमा यसको विषय मात्रै होइन, यसको विषयमा मात्रै सीमित नहौँ। तपाईँ सेनाको प्रधान सेनापतिको स्वास्थ्य विवरण चाहिँ के अरे नक्कली छ, प्रभुराम शर्माको। सैनिकको स्वास्थ्य विवरण सार्वजनिक हुन्छ। प्रभुराम शर्माकै नागरिकताको विषयमा दिल्लीरामले प्रश्न खडा गर्नुभएको छ। उहाँको समितिका तीनवटा नागरिकताको विषयमा त्यो तीनवटा नागरिकता छुट्टा छुट्टै नागरिकता, छुट्टा छुट्टै जन्ममिति लिएको विषय काठमाडौँ जिल्ला प्रशासनमा रेकर्डेड छ। नेपाली सेनामा कानुन विभागमा प्रमुख भएर बसेको रत्न प्रकाश थापाले मलद्वारबाट रगत आउने र अगाडिको दाँत नभएको, अहिले तपाईँले सामाजिक सञ्जालमा खोज्नुभयो भने उहाँले फोटोहरू सबै डिलिट गरिसक्नु भएको छ। अनि त्यो अवस्था छ।
अब डाक्टर साहब तपाईँले भनेअनुसार
त्यस कारण अब मैले इन टोटालिटी भन्दैछु। इन टोटालिटीमा के हो भन्नुहुन्छ भने यो गणतान्त्रिक शासन प्रणाली जुन भनियो नि, हो त्यसको परिचय हो यो त्यसको बिम्ब हो, त्यसको आकृति हो, त्यसको रूप हो र त्यसको सार पनि हो।
त्यही त डाक्टर साहब तपाईँले जुन हिसाबले भन्नुभयो नि, मैले प्रश्न गर्न चाहेँ जुन हिसाबले न त न्यायालयबाट नेपाली जनताले अब म सुरक्षित छु भन्ने महसुस गर्न पाएनन्, आर्मीबाट पनि पाएनन् र सरकारबाट पनि पाएनन्, अब पशुपति र स्वयम्भूको मात्रै शरणमा पुगेर नेपाली जनताले चाहिँ सुख पाउँछन्?
त्यस कारण अब जनताले अब होइन, अब चाहिँ जनताले के पाउँछ भने आफूले आफैबाट सुरक्षित हुने वातावरण तय गर्नुपर्छ जनताले, नत्र त्यसको विकल्पै छैन, त्यसको विकल्पै छैन। त्यसमा अलिकति श्रीपाद महाराज दिदारबाट एउटा चाहिँ वाक्यांश भएको थियो नि, मैले यहाँलाई यसभन्दा अगाडि पनि भनेको छु, राजाको एउटा वाक्यमा एउटा दर्शन अडिएको हुन्छ भनेपछि श्रीपादले भनेको के छ भन्दाखेरि देश नै स्वर्ग हो भन्ने जुन आशयको अभिव्यक्ति थियो नि, अब जनताले र अर्को विषय पनि अब कुनै पनि बात नागरिकको स्वतन्त्रताका अगाडि कुनै पनि वादको भूमिका हुँदैन भन्ने जुन वाक्यांश आएको थियो नि, अब हो त्यो क्रियातिर अब चाहिँ नेपाली जनता चाहिँ प्रवेश गर्नुपर्दछ। नेपाली जनताले अब आफ्नो सुरक्षा आफै गर्ने हो, आफ्नै लागि आफै बाँच्ने हो, आफै बाँच्नका लागि सङ्घर्ष गर्ने हो। त्यस कारणले अब हामी इतिहासको त्यो चरणमा आइसकेका छौँ, आइसकेको
तर डाक्टर साहब आम सर्वसाधारणको के पनि भनाइ छ भने अब राजा चाहिँ राजाकीय शैलीमा आएर यी भ्रष्टहरूलाई जेल हाल्नु पर्यो पनि भन्ने प्रश्नहरू सामाजिक सञ्जालमा उठेको छ, यो कतिको?
हो, उठेको छ। होइन, यसमा चाहिँ अलि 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 हामीले विचार गर्नुपर्छ। राजा को हो भन्ने कुरा चिन्नुपर्छ। त्यो कहिलेकाहीँ चेतनाले त्यो राजा को हो भन्ने चिनेन। राजा आतङ्कवादीहरूको पनि राजा हो, राजा राजावादीको पनि राजा हो। राजाको भूमिका चाहिँ त्यो हुनुपर्दछ। राजाको कुनै कसैसँग पनि आग्रह हुँदैन, पूर्वाग्रह हुँदैन, प्रतिशोध पनि हुँदैन। तर त्यो चाहिँ जसलाई जेल हाल्नुपर्छ भनेर जनताले भने नि हो, अब जनताले नै एउटा विधि स्थापित गरेर, एउटा प्रक्रिया स्थापित गरेर, एउटा प्रणाली स्थापित गरेर तिनीहरूलाई चाहिँ त्यहाँ के अरे ब्रड इन्टु the justice, न्यायको एउटा कटघरामा चाहिँ ल्याउने एउटा त्यो किसिमको चाहिँ पद्धतिको विकास गर्नुपर्दछ। राजाले राजाकैले आफै राजा आतङ्कवादीहरू जस्तो प्रतिशोधी हुँदैन, राजा के अरे अपराधतन्त्रीहरूको जस्तो अनैतिक हुँदैन, राजा कलोवादी जस्तो अर्काको कलो खाएर भुक्ने जस्तो भुसिया हुँदैन। त्यस कारणले राजा प्रतिशोधी हुँदैन, आग्रही हुँदैन, दुराग्रही हुँदैन, अनैतिक हुँदैन। त्यो के हो राजा भनेको के हो भने सिंहासनमा बसेर सीमालोकन गर्ने र जनताले स्थापित गरिदिएको विधि प्रक्रिया र पद्धतिमा ती जो अपराधतन्त्रीहरू छन्, कलोवादीहरू छन्, अपराधतन्त्रीहरू छन्, हो तिनीहरूलाई चाहिँ के अरे टपरीवादीहरू छन्, टोरीवादीहरू छन् भने तिनीहरूलाई चाहिँ के अरे त्यो पद्धतिभित्र ल्याएर न्याय सम्पादन गर्ने विषय हुन्छ त्यो।
होइन, कतिपयले भन्छन् क्या जुन हिसाबमा 62-63 को जनआन्दोलन अथवा त्योभन्दा पहिलाको पनि माओवादीलाई जुन हिसाबले सम्झौतामा लिएका थिए त्यही हिसाबले यिनीहरूलाई पनि छुटकारा दिएर आफू मात्रै गद्दी आरोहण गरे भने एउटा स्थापनाको रूपमा मात्रै बस्यो भने त यिनीहरूले पनि त छुटकारा पाउने भयो भने भन्छन्।
होइन, यसो त्यो यिनीहरूले छुटकारा कसैले कुनै व्यक्तिसँग शोध र प्रतिशोधका आधारमा हामीले चर्चा गर्नु हुँदैन। राष्ट्रसंस्थात्मक शासन प्रणाली भनेको मैले शब्दावली जुन प्रयोग गरिराखेको छु नि, एउटा जुन प्रणाली भनेर चाहिँ भनिराखेको छु नि, यसले के गर्छ भन्नुहुन्छ भने राजनीतिक शास्त्रीय दृष्टिकोणबाट एउटा क्रियाको स्थापना गर्छ कि यो प्रणालीलाई विनिर्माणवाद अर्थात् ध्वस्तवाद, यो जुन प्रणाली यो अहिले यो प्रणालीमा भइराखेका जुन संरचनाहरू छन् ती सबै भ्याकुम शून्यमा जान्छ। त्यस कारणले राजसंस्थात्मक शासन प्रणालीले एउटा नयाँ स्ट्रक्चर, नयाँ संरचनाको विकास गर्छ र त्यो संरचना विकसित संरचनाको परिधिभित्र यी अपराधतन्त्रीहरू, कलोवादीहरू, अपराधतन्त्रीहरू, टपरीवादीहरू, ती नक्कलीहरू, यिनीहरू चाहिँ त्यो भित्र स्वाभाविक रूपमा आउँछन्, त्यो प्रणालीले ल्याउने हो, राजाले ल्याउने होइन, तपाईँले ल्याउने पनि होइन, मैले ल्याउने पनि होइन, मलाई मन पर्दैन थियो त्यसलाई त्यहाँभित्र ल्याउने भन्ने होइन। जस्तो मैले उदाहरणको रूपमा भने के अरे कानुनको कार्यान्वयन अत्यन्त सशक्त ढङ्गले गर्न सक्ने संरचनाको निर्माण गरियो भने परिणाम के हुन्छ? गिरिबन्धुहरू पनि त्यसैमा जान्छ, कानुन कार्यान्वयनको निकाय। अनि त्यसपछि गएर तपाईँको चाहिँ सहकारी ठगहरूको जुन उन्मुक्ति प्राप्त गरिराखेका छन् नि ती ठगहरू पनि त्यो परिधिभित्र आउँछ। अनि के अरे तपाईँको चाहिँ एनसेलहरू ध्वस्त बनाउने, विद्युत प्राधिकरणहरू ध्वस्त बनाउने, त्रिभुवन विश्वविद्यालय ध्वस्त बनाउने, नेपाली सेनालाई ध्वस्त बनाउने, नेपाल प्रहरीलाई ध्वस्त बनाउने, कर्मचारी तन्त्रलाई चाहिँ यो गतिमा पुर्याउनेहरू पनि के हुन्छ भने त्यो प्रणालीले नै त्यहाँभित्र के अरे प्रवेश गराउने हो। त्यसरी चाहिँ त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको संरचना चाहिँ त्यस्तो प्रकृतिको हुन्छ।
अब डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले अहिले 150-200 जना कारागारमा हुनुहुन्छ, उहाँहरूको निकास के हुनसक्छ अथवा सरकारले प्रतिशोध त साधेको भन्ने चर्चामै छ, अबको उहाँहरूको निष्पक्ष छानबिन होला नहोला अथवा प्रक्रिया कसरी अगाडि बढ्छ, आम सर्वसाधारणले जान्ने हिसाबमा र बुझ्ने हिसाबमा भनिदिनुहोस्।
होइन उहाँहरू अब होइन उहाँ होइन यसलाई के हुन्छ भन्नुहुन्छ भने अहिले उहाँहरूलाई अनुसन्धान भइराखेको अवस्थामा हुनुहुन्छ उहाँहरू, होइन। यो अनुसन्धान प्रक्रिया चाहिँ अभियोजनमा गएपछि अभियोजनले चाहिँ अदालतमा त्यो मुद्दा दर्ता गर्छ। दर्ता गरिसकेपछि मलाई विश्वास छ है, अहिले पनि त्यो काबिलता राख्ने, त्यो सक्षमता राख्ने, त्यो न्यायिक विवेक प्रयोग गर्न सक्ने अहिले पनि हामी कहाँ न्यायकर्मीहरू छन् भन्ने कुरामा म विश्वस्त छु। अनि उहाँहरूको त्यो चाहिँ जुडिसियल माइन्डले त्यसलाई चाहिँ त्यो अभियोजनको परीक्षण गर्ला, परीक्षण गर्छ, त्यो गर्नै पर्छ, त्यो चाहिँ गर्ला। त्यसले कसरी नगर्ला? बदनियत राखेर नगर्ला, दूषित भएर नगर्ला, उनीहरूसँग आग्रही पूर्वाग्रह गरेर प्रतिशोध नराखेर त्यो नगरिकन विशुद्ध एउटा चाहिँ जुडिसियल माइन्डले चाहिँ यसको परीक्षण गर्ला र उहाँहरूले त्यो विषयमा न्याय पाउनु होला भन्ने कुरामा चाहिँ। र अर्को विषय यससँग जोडिएको गम्भीर विषय पनि के छ भने कसैले पनि, चाहे त्यो अनुसन्धानकर्ताले होस्, अभियोजनकर्ताले होस्, चाहे न्यायकर्ताले होस्, त्यसले अत्यन्त विचार गर्नुपर्ने विषय के छ भने तिनकुनेकै घटनाका सन्दर्भमा चाहिँ इस्टाब्लिस फ्याक्ट, मैले यो बारम्बार भन्ने गरेको छु, इस्टाब्लिस फ्याक्ट त्यहाँबाट के स्थापित भएको छ भन्नुहुन्छ भने राज्यले मानवता विरुद्धको अपराध गरेको छ, शान्ति विरुद्धको अपराध गरेको छ र युद्ध अपराध गरेको छ। यो विषयलाई पनि राज्यको जुडिसियरीले के विचार गर्ला भने यी तिनवटा विषयलाई पनि विचार गरेर आफ्नो विवेक प्रयोग गर्ला भन्ने विषयमा चाहिँ म आशावादी छु। जस्तो नेकपा माओवादीका के अरे त्यति बेलाका चाहिँ आतङ्कवादीका कमान्डरहरू, आतङ्कवादका नेतृत्वमा बसेका व्यक्तिहरू अहिले कुनै पनि सभ्य देशमा जान सक्दैन, परिणाम चाहिँ त्यो आउँछ। त्यस कारणले चाहिँ नि यही मात्रै अब के अरे देशको के अरे यो देशको क्षेत्राधिकार मात्रै यिनीहरूलाई दण्डित गर्नका निमित्त पर्याप्त छ भन्ने सोच्यो भने त्योभन्दा जतिको मूर्खता अर्को केही पनि हुँदैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।